प्रस्थानको पुस्तकबाटको हाजिर जवाफ भाग 3 मा यहाँहरूलाई स्वागत छ। नम्बर 21, यदि कुनै हिब्रू कमारा किनिएको छ भने उसले कति वर्ष सेवा गरेपछि सातौं वर्षमा सित्तैमा स्वतन्त्र हुन पाउने नियम थियो? सही उत्तर 6 वर्ष सेवा गरेपछि। नम्बर 22, आँखाको बदला आँखा र दाँतको बदला दाँत भन्ने नियम कुन सन्दर्भमा दिइएको थियो? यसको सही उत्तर रहेको छ ख, शारीरिक चोटपटकको बदला वा दण्डको लागि। नम्बर 23, यदि कसैले कसैको गोरु चोरेर त्यसलाई मार्छ वा बेच्छ भने उसले एउटा गोरुको सट्टा कतिवटा गोरु तिर्नु पर्थ्यो? 2, 3, 5 वा 10? सही उत्तर 5वटा। नम्बर 24, इसरायलीहरूले कसलाई दुःख दिनु वा थिचोमिचो गर्नु हुँदैन भनी कडा चेतावनी दिइएको थियो? सही उत्तर विदेशीहरूलाई अथवा परदेशीहरूलाई। नम्बर 25, न्यायको सन्दर्भमा कुन कार्यमा दुष्ट मानिसलाई साथ दिनु हुँदैन भनिएको छ? सही उत्तर ख, झुटो गवाही दिने काममा। नम्बर 26, परमेश्वरले इसरायलीहरूलाई वर्षमा कति पटक उहाँको अगाडि उत्सव वा चाड मनाउन आज्ञा दिनुभयो? 1, 2, 3 कि 7? यसको सही उत्तर 3 पटक। नम्बर 27, सिनै पर्वतमा इसरायलीहरूको आँखामा परमेश्वरको महिमा कस्तो देखिन्थ्यो? यसको सही उत्तर हो पर्वतको टाकुरामा दन्किरहेको आगो जस्तो। नम्बर 28, मोशा सिनै पर्वतमा कति समयसम्म बसेका थिए? 7 दिन र 7 रात, 21 दिन र 21 रात, 40 दिन र रात, 12 दिन र 12 रात। यसको सही उत्तर 40 दिन र 40 रात। नम्बर 29, परमेश्वरले उहाँका निम्ति के बनाउन आज्ञा दिनुभयो ताकि उहाँ मानिसहरूका बीचमा बास गर्न सकुन्? यसको सही उत्तर नम्बर ख, पवित्र स्थान। 30 नम्बर, करारको सन्दुक अथवा आर्क अफ कभनेन्ट बनाउन कुन काठ प्रयोग गर्न आज्ञा दिइएको थियो? यसको सही उत्तर हो नम्बर ग, बबुलको काठ। यहाँ सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यदि यहाँहरूले भाग 1 र 2 हेर्न छुटाउनु भएको छ भने यही च्यानलमा गएर दुईवटा भागहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। हस् त, सबैलाई जय मसीह।